थियो रोमनियामा कम्पनी चेन्ज गर्न मिल्छ कि मिल्दैन, कसरी चेन्ज गर्न मिल्छ त होइन, यो विषयमा कुरा गर्दैछु। त्यो कम्पनी चेन्ज गर्नको लागि चाहिँ रोमनियामा पहिलो स्टेप भनेको त तपाईँले कम्पनी चेन्ज गर्नको लागि आफूले जबले एक वर्ष कटाइसकेपछि त्यो चाहिँ बल्ल तपाईँको अधिकारभित्र आयो है। अब एउटा तरिका भनेको दोस्रो तरिका सबैभन्दा best. So hello, welcome back again Luitel Vlogs है। सो आज पनि एकदम नयाँ कन्टेन्ट होइन, सबैले रोजेको यो कन्टेन्ट चाहिँ विशेष गरी हाम्रो कमेन्ट गर्ने प्यारो प्यारो दाजुभाइहरूको लागि चाहिँ मैले लिएर आइसकेको छु। त्यो रोमनियामा कम्पनी चेन्ज गर्न मिल्छ कि मिल्दैन, कसरी चेन्ज गर्ने, त्यसै विषयमा धेरैजनालाई चाहिँ जान्न इच्छा लाएर कमेन्ट गर्नुभएको थियो। यसै कमेन्टलाई चाहिँ मध्यनजर गर्दै आज मैले एकदम जानकारीमूलक यो भिडियो चाहिँ होइन, रोमनियामा हुने दाजुभाइहरू प्लस रोमनिया आउने सोच्नु भएको दाजुभाइहरू हरेकलाई काम लाग्ने भिडियो। जतादेखि हेर्दै हुनुहुन्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि एउटा मोटिभेसनको लागि सब्सक्राइब गर्नु त छुट्टै नछुटाउनु होला। अनि भिडियो स्टार्ट गर्नुभन्दा अगाडि आज म एउटा के देखाउन चाहन्छु भने योभन्दा अगाडि भिडियोमा चाहिँ जहिले भिडियोको ब्याकग्राउन्डमा चाहिँ जङ्गलहरू हुन्छ, कहाँ बसेर कि जङ्गलमा बस्नुहुन्छ हो भनेर सोध्नु भएको थियो। होइन गाइस, म चाहिँ बुकारेस्टमै बस्छु, तर म मेरो लोकेसन पनि देखाइदिन्छु। सो म चाहिँ जहिले पनि यस्तै पार्कमा आएर भिडियो बनाउँछु क्या। यो चाहिँ पार्क हो होइन, अनि रोमनियालाई चाहिँ ग्रिन सिटी पनि भन्छन् होइन। यहाँनिर जताततै रुख छ होइन, एकदम यहाँको मान्छेले रुख नै काट्दैनन् क्या, रुखलाई एकदम माया गर्छन्। अब जानकारीमूलक भिडियोहरू बनाउँदा बनाउँदै राम्रोसँग डिटेल्स खोल्दा, अब जस्तै आज कम्पनी चेन्जको विषयमा भिडियो बन्दैछ होइन, अब कम्पनी चेन्ज गर्न मिल्छ गाइज त्यति मात्र भनेर भने कि कस्तो कस्तो स्थितिमा मिल्छ होइन, के के छ प्रोसेस, त्यो पनि त खुलायो भने त अझ बेटर हुन्छ होला नि, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। सो भिडियो यदि तपाईँहरूलाई ठ्याक्कै जानकारी जहाँनिर छ त्यहीँ हेर्न मन छ भने तपाईँले स्किप गरेर हेर्न सक्नुहुन्छ। तपाईँलाई जानकारी पनि लिन मन छ प्लस भ्लगरको रूपमा साथ दिन चाहनुहुन्छ भने होइन, माया गर्नुहुन्छ भने एउटा मोटिभेसनको लागि सब्सक्राइब पनि गरिदिनु होला। त्यति भन्न चाहन्छु गाइस। अर्को कुरो के भन्दाखेरि मेरो प्रत्येक भिडियोमा धेरै जस्तो कमेन्टहरू चाहिँ भिडियो बनाइसकेका विषयमा पनि सोध्नुहुन्छ। सो उहाँहरूलाई चाहिँ म एकचोटि मेरो भिडियो चेक गर्नु भन्न चाहन्छु, किनभने मैले हरेक सब्जेक्टको टपिकको सब्जेक्ट चाहिँ थम्बनेलमा राखिदिएको हुन्छु। उहाँहरूलाई के विषयमा चाहिन्छ, जस्तै स्यालेरी कति हुन्छ, कति घन्टा कामको होइन, कति लागत लाग्यो, म यतिसम्म कि म खुलेर म आएको लागत पनि खोलिदिइसकेको छ क्या, मेरो कति स्यालेरी आउँछ, म एकदम अनेस्टली कुरा गर्दैछु क्या मैले। सो अब यी यति कुरा गर्दा गर्दै 4-5 मिनट त भिडियो बनिदिइ नै हाल्यो। सो यस्ता कुराहरू हेर्न मन छैन भने स्किप गर्नुहोस् है। सो ढिला नगरिकन आजको विषयवस्तुतिर लागौँ। कम्पनी चेन्ज गर्न मिल्छ कि मिल्दैन, कसरी चेन्ज गर्न मिल्छ त होइन, यो विषयमा कुरा गर्दैछु। ढिला नगरी भिडियो स्टार्ट गरौँ। सो गाइस, रोमनियामा कम्पनी चेन्ज गर्न सबैभन्दा पहिलो एन्सर मिल्छ है। सो कम्पनी चेन्ज गर्न त मिल्छ है, कम्पनी चेन्ज गर्न कसरी मिल्छ त? सो कम्पनी चेन्ज गर्नको लागि चाहिँ रोमनियामा रिलिज पेपर भन्ने सबैभन्दा ठुलो कागज हो। सो कम्पनी चेन्ज गर्न लागि सबैभन्दा ठुलो कागज भनेको रोमनियाको रिलिज पेपर हो। सो रिलिज पेपर चाहियो है त। त्यो रिलिज पेपर कस्तो कस्तो अवस्थामा दिन्छ त होइन कम्पनीले? सो पहिलो स्टेप भनेको त तपाईँले कम्पनी चेन्ज गर्नको लागि आफूले एग्रिमेन्ट गरेको कम्पनीमा कम्तीमा नि 6 महिना चाहिँ बस्नै पर्यो है। प्लस हाम्रो प्रत्येक कम्पनीको एग्रिमेन्ट भनेको मिनिमम 1 वर्षको हुन्छ। 6 महिना काम गरिसकेपछि पनि तपाईँलाई कम्पनीले दिने जुन रिलिज पेपर हुन्छ नि त्यो चाहिँ लिगल्ली भन्ने चाहिँ हुन्न है। यदि त्यो अवस्थामा कम्पनीमा काम छैन, कम्पनीले चाहिँ तपाईँलाई सार्न चाहिरहेको छ होइन, भनौँ न अब कम्पनीमा तपाईँको जरुरत भएन है, 6 महिनामा पाउने रिलिज पेपर चाहिँ कम्पनीलाई तपाईँको जरुरत भएन भने तपाईँलाई कम्पनीले अफर गर्छ कि तँलाई रिलिज पेपर दिन्छु, त कम्पनी चेन्ज गर है, 6 महिनाको है। यदि 6 महिनाभन्दा अगाडि कम्पनी चेन्ज गर्ने चाहिँ रोमनियामा मैले त्यति धेरै सम्भावना देखेको छैन। यदि 6 मिल्छ भने हाम्रो रोमनियामा हुने दाजुभाइहरूमा यो भिडियो आइपुग्यो भने प्लिज कसरी गर्नुहुन्छ त्यसको पनि विषय राखिदिनु होला। मैले भने नि थाहा नभएको जानकारी, मलाई थाहा नभएको जानकारी यदि कसैले भिडियो हेर्दै हुनुहुन्छ त्यो विषयमा जानकारी छ भने तपाईँहरूले कमेन्ट गरिदिनु र यो कुरो यस्तो हो भनेर म स्वीकार्छु। त्यस्तो कमेन्टलाई म पिन गरेर टुप्पामा पनि राखिदिन्छु है गाइस। र 6 महिनाभन्दा माथि जबले 1 वर्ष कटाइसकेपछि त्यो चाहिँ बल्ल तपाईँको अधिकारभित्र आयो है। अब तपाईँले सो इच्छाले म कम्पनी चेन्ज गर्छु, अब मलाई रिलिज पेपर they त्यो स्थितिमा चाहिँ तपाईँ स्वतन्त्र हुनुहुन्छ। 6 महिनामा दिने रिलिज पेपर भने चाहिँ यदि कम्पनीलाई तपाईँको आवश्यकता भएन भने हो, 6 महिना बढी भइसकेपछि वर्ष दिन तपाईँ यदि कम्पनीमा बिताइसक्नु भएको छ, वर्ष दिनपछि चाहिँ तपाईँको अधिकार, तपाईँको स्वतन्त्रले पाउनुहुन्छ रिलिज पेपर है। सो अनि रिलिज पेपर भनेको के हो भनेर फेरि रिलिज पेपरको कुरा गर्दा गर्दै कतिलाई थाहा नहोला, म यो पनि विषय खोलिदिन्छु। भिडियो जत्रो भए पनि नआत्तिकन धैर्यताका साथ हेरिदिनु होला र मनपर्छ सपोर्ट गर्नुहुन्छ एउटा भ्लगरको रूपमा भने सब्सक्राइब पनि गरिदिनु होला है। अनि रिलिज पेपर भनेको चाहिँ जुन तपाईँ काम गरिरहेको कम्पनीमा चाहिँ कम्पनीले मसँग गरेको एग्रिमेन्टले पुरा गरेको छ, अब यो सो इच्छाले अरू कम्पनीमा काम गर्न चाहन्छ भने काम गर्न पाउने भन्ने एउटा पर्ची हो है रिलिज पेपर भनेर। सो भिडियोतिर लागौँ। सो अनि एक वर्षमा चाहिँ तपाईँको स्वतन्त्रले पाउने रिलिज पेपर है। अब क्वेसन के थियो, रिलिज कम्पनी चेन्ज गर्न मिल्छ कि मिल्दैन, कसरी चेन्ज गर्ने, कति समयमा कम्पनी चेन्ज गर्ने, यो विषयको त मैले भनिहालेँ। सो अब अर्को सबैभन्दा ठुलो जान्नै पर्ने जिज्ञासा लागेको विषय, कम्पनी चेन्ज चाहिँ कसरी गर्ने त? रिलिज पेपर पनि दियो है, अब रिलिज पेपर हातमा पनि छ, कम्पनी चेन्ज कसरी गर्ने त है? अनि सबैजनालाई अल्मलिएको, सबैजना कन्फ्युजन भएको चाहिँ यहीँनिर हो। तपाईँ कम्पनी चेन्ज त्यस्तो अवस्थामा गर्न सक्नुहुन्छ जस्तो जति बेला त्यति बेला चाहिँ तपाईँले पहिल्यै आफ्नो कम्पनी रेडी पारिसक्नु परेको हुनुपर्छ है। यो होइन कि रिलिज पेपर दियो अब त्यो रिलिज बोकेर कम्पनी खोज्दै जाने भन्ने होइन। यदि रिलिज लिने सोचमा हुनुहुन्छ भने तपाईँले अगाडि नै कम्पनी मिलाउनु पऱ्यो है। कम्पनी मिलाउने पनि यहाँ धेरै तरिकाहरू छन्। म अहिले 3 तरिकाको कुरा गरिदिन्छु। एउटा तरिका भनेको आफ्नो साथीभाइ, इष्टमित्र, यहाँ जति पनि रोमानियामा आफ्नै साथीभाइ हुनुहुन्छ उहाँहरूको कन्ट्याक्ट मार्फत है। अनि अर्को मार्फत भनेको एजेन्ट। एजेन्ट भनेको चाहिँ यहाँ वर्क पर्मिट निकालिदिने एजेन्टहरू फैफैती घुमिरहेका हुन्छन्, उहाँहरूलाई चाहिँ अब उहाँहरूले तोके बापत रकम दिएर वर्क पर्मिट निकालेर कम्पनी चेन्ज गर्ने दोस्रो तरिका है। तेस्रो तरिका सबैभन्दा बेस्ट, सरी गाइस यस्तो गरेको छु, यो होइन है, तेस्रो तरिका यो पनि भएन। तेस्रो तरिका भनेको चाहिँ यस्तो गर्दा त नराम्रो त नहोला नि होइन। तेस्रो तरिका भनेको चाहिँ इन्डिभिजुअल, एकदम भरपर्दो, प्लस तपाईँ कुनै सप्लाईतिर नि पर्नु भएन, प्लस कुनै चार्ज पनि तिर्नु परेन। तेस्रो तरिका चाहिँ धेरै कठिन छ तर धेरै पनि युजफुल हुने है। तेस्रो तरिका भनेको इन्डिभिजुअल है। इन्डिभिजुअल भनेको आफैले, त्यसको लागि चाहिँ यदि तपाईँसँग राम्रो स्पिकिङ लेभल छ, के अरे इङ्ग्लिस स्पिकिङ छ, तपाईँ इङ्ग्लिस बोलेको बुझ्नु सक्नुहुन्छ राम्रोसँग, तपाईँ इङ्ग्लिसमा बोलेर कसैलाई बुझाउन सक्नुहुन्छ राम्रोसँग, प्लस यहाँको भाषा है, यहाँको भाषा प्लस है, प्लस अर है, यो चाहिँ अर, कि त इङ्ग्लिस राम्रो हुनु पऱ्यो कि त यहाँको भाषामा बोलेर बुझाउन, प्लस उसले बोलेको बुझ्न सक्ने हुनु पऱ्यो है। अनि प्लस यति मात्रै त भयो, प्लस अनि कम्पनी खोज्न सक्नु पऱ्यो तपाईँले, तपाईँ कुन कम्पनीमा जाने त्यो कम्पनी खोज्न सक्नु पऱ्यो। तेस्रो तरिका चाहिँ यो। तर तेस्रो तरिका चाहिँ युज गरेर कम्पनी चेन्ज गर्ने रोमानियामा मैले मान्छे नै भेटेको छैन। यदि कोही हुनुहुन्छ भने मैले भनिहालेँ, कमेन्ट आएर गरिदिनु होला। अब हामी तेस्रो तरिका त कुरो भइगयो। तेस्रो तरिका भनेको इन्डिभिजुअल हो, आफैले कम्पनी चेन्ज गर्ने। त्यसको लागि चाहिँ रिक्वायरमेन्ट भनेको रिलिज पेपर पहिल्यै भइसकेको हुन्छ, तपाईँले राम्रो इङ्ग्लिस बोल्न सक्नु पऱ्यो, प्लस बोलेको बुझ्न सक्नु पऱ्यो। अर्को कुरो भनेको कि त तपाईँलाई यही देशको भाषा राम्रोसँग आउनु पऱ्यो है। फेरि मैले इङ्ग्लिस चल्छ त भन्दाखेरि अस्ति इङ्ग्लिसको विषयमा भिडियो पनि बनाएको थिएँ, इङ्ग्लिस विषय चल्दैन भाषा सिकेर आउनु भनेर। सो इङ्ग्लिस चाहिँ कस्तो कस्तो ठाउँमा चल्छ भने एकदम ठुलो ठुलो पोस्टहरूमा मात्र चल्छ है। कम्पनीभित्र काम गर्ने व्यक्तिहरूले इङ्ग्लिस बोल्दैनन्, अलिक ठुलै पोस्टकोले चाहिँ बोल्छन्, बुझ्छन्। अनि मैले यहाँ धेरै कुराहरू याद गरेँ, के याद गरेँ भने यहाँनिर इङ्ग्लिस भाषा बोले पनि हामीसँग खासै बोल्न खोज्दैनन् क्या, उनीहरूले उनीहरूकै भाषा बोलाउन खोज्छन्। सो तेस्रो तरिकाको यो भयो है, बुझिहाल्नु होला। पहिलो तरिका मैले भनेको थिएँ साथीभाइको सबैभन्दा बढी बेस्ट भनेको चाहिँ साथीभाइको है। यदि तपाईँको रोमानियामा चाहिँ कोही आफ्नो साथीभाइ हुनुहुन्छ, कन्ट्याक्ट गरिदिने, कम्पनी स्पोन्सर गरिदिने कोही हुनुहुन्छ भने तपाईँले रिलिज लिने बित्तिकै तुरुन्तै त्यो कम्पनीमा तपाईँको साथीभाइले जोइन गराइदिन सक्छन्। त्यो भनेको यहाँनिर सबैले कम्पनी चेन्ज गर्ने भनेको त्यही नै हो गाइस। यद्यपि अब मैले पनि भोलि कम्पनी चेन्ज गर्नु पऱ्यो भने मेरा पनि साथीहरूलाई मैले भनेर होइन, ल है यस्तो उस्तो, ल म कम्पनी चेन्ज गर्दैछु भने मैले खोज्छु। यद्यपि म चाहिँ के युट्युबमा भिडियो बनाउने भन्दैमा मलाई चाहिँ रोमानियाको हरेक कुराको जानकारी हुन्छ भन्ने छैन है। यदि भोलि मैले पनि कम्पनी चेन्ज गर्नु पऱ्यो भने मैले पनि लिने भनेको साथीभाइ, है। साथीभाइको माध्यमबाट कम्पनी चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा बेस्ट हुन्छ है तपाईँहरूलाई, किनभने प्लस चार्ज तिर्नु परेन, ए यहाँ हुँ केही खोज्नु परेन। तपाईँले राम्रोसँग उसले काम गरेकै कम्पनीको बारेमा तपाईँलाई उसले भनिदिन्छ यस्तो यस्तो उस्तो उस्तो छ भनेर। अब पहिलो तरिका भनेको यो, पहिलो र तेस्रो तरिका बुझिहाल्नुभयो। अब दोस्रो तरिका भनेको एजेन्ट मार्फत है। एजेन्ट मार्फत चाहिँ म रोमानियामा कम्पनी चेन्ज गर्नुहोस् भनेर कसैलाई पनि रिकमेन्ड गर्दिनँ, तर म भन्दिनँ चाहिँ भनिदिन्छु है। अब पहिलो स्टेप पनि गर्न सकिएन, तेस्रो स्टेप पनि गर्न सकिएन भनेर अब रोज्नु त पऱ्यो, मर्नुभन्दा बौलाउनु बेस्ट भन्छ नि। सो यदि केही स्टेप लागेन भने तपाईँले तेस्रो उपाय पनि अपनाउन सक्नुहुन्छ कम्पनी चेन्ज गर्नको लागि, जुन हो एजेन्ट है। सो एजेन्ट चाहिँ तपाईँले यहाँनिर अब म ठ्याक्कै पैसा यति नै चाहिँ भनेर तोक्दिनँ, जस्तो 1000 ल्याइभन्दा मासतिर 1000 1500 है, त्यति पैसा तिरिसकेपछि उनीहरूले वर्क पर्मिट त निकालिदिन्छन्। तर कस्तो वर्क पर्मिट निकालिदिन्छन् भने तपाईँ जब कि कम्पनी चेन्ज गर्ने भनेको म सिधै भनिदिन्छु सबैलाई स्यालेरी कम नै भएर हो है, किनभने अब 8 घन्टा काम छ, 5 दिन काम छ, त्यो त कति मोज थियो कम्पनी, तैपनि कम्पनी त अब चेन्ज गर्न लागिरहेछ भने त पैसै नभएर हो नि, बरु म 5 दिन 6 दिन काम गर्छु, 12 घन्टा काम गर्छु, पैसा चाहिँ कमाउनु पऱ्यो भन्ने एउटा सोच भएर त मान्छेले कम्पनी चेन्ज गर्छ नि। तर एजेन्ट मार्फत चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ कस्तो हुन्छ कम्पनी भन्ने ठेगान नै हुन्न क्या। तपाईँले कम्पनी जुन कम्पनी छोड्नुभयो नि त्योभन्दा झुर पनि हुनसक्छ क्या। त्यही भएर यदि सेकेन्ड माध्यम चाहिँ अब केही सिप लागेन भने पनि अब राम्रोसँग बुझेर पहिल्यै क्लियर गरेर ल है म कम्पनी चेन्ज गर्छु यस्तो उस्तो भनेर तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। सो यति नै हो कम्पनी चेन्ज गर्ने विषयमा। मलाई धेरैजनाले भिडियो बनाउनु, भिडियो बनाउनु यस्तो उस्तो भन्नुभएको थियो। मैले जाने जति, मैले बुझे जति मैले भिडियो बनाइ नै हालेँ। तपाईँलाई भिडियो कस्तो लाग्छ हेरेर मैले अघि भनिहालेँ। यदि साँच्चै नै भ्लगरको रूपमा चाहिँ सपोर्ट गर्नुहुन्छ भने मैले भन्नु पर्दैन क्या, सबैजनाले सब्सक्राइब पनि गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ। अनि अर्को विषय भनेको चाहिँ मैले भिडियो बनाइसकेको विषयमा पनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ। उहाँहरूको लागि चाहिँ म के भन्छु भने एकचोटि भिडियो चेक गर्नु सबै भिडियो है। मैले जाने बुझे जति मैले खोजेर टपिक खोजेर मैले हरेक भिडियोहरू बनाइ नै रहेको छु है। अनि भोलिका दिनहरूमा नि बनाउने नै छु। यदि कम्पनी चेन्जको विषयमा चाहिँ तपाईँहरूले रोमानियामै भएको दाजुभाइहरूलाई अझ मैले दिएको एडभाइसभन्दा पनि राम्रो उपायहरू केही थाहा छ भने कमेन्ट गरिदिनु होला। म तपाईँहरूको कमेन्टलाई पिन कमेन्ट गरिदिनेछु। अब रोमानियामा एक अर्काले एक अर्काले आफ्नो दाजुभाइ दाजुभाइलाई सहयोग पनि गर्नुपर्छ है। सो एकअर्काले दुःख नपाउनु होइन। सो अब यहाँ आफ्नो देश त भएको यहाँ यो भूमिमा चाहिँ कोही नेपाली दाजुहरू भेटिदिएर नेपाली हो भनेर बोलिदिए भने पनि कस्तो अमूल्य, त्यो जतिको रमाइलो सेन हुन्न क्या। सो एकअर्कालाई चाहिँ हेल्प होस्, सहयोग होस् होइन। आफूले मैले सके जति मैले केही गर्न सक्ने सपोर्ट जति म गरौँला होइन। म त हरेक होइन, म अहिले स्टार्टिङमा छु, यसले हरेकको कमेन्ट रिप्लाई दिन्छ भन्ने होइन कि म भोलिका आउँदा दिनहरूमा पनि यदि मैले जानेका कुराहरू, मैले केही बोलिदिएका कुराहरू मैले बोलिदिएर, मैले यहाँ थाहा भएको कुरा मैले बोलिदिएर मात्र पनि तपाईँलाई यदि हेल्प हुन्छ भने आउनुहोस् है। म त अझ मैले टिकटकतिर पनि मेरो अकाउन्टहरू खुला छ। म त्यस्तै सेलिब्रिटी भाइरल भइसकेको मान्छे होइन। मेरो 1000-1500जना फलोवर्स हुनुहुन्छ, 1000-1500जनालाई मैले पनि फलो गरेको छु होइन। आउनुहोस्, जोडिनुहोस्, म्यासेज गर्नुहोस्। यदि पर्सनलमा कुरा गर्नुहुन्छ भने मेरो नवराज लुइटेल भन्ने यो अनुहार देखिहाल्नुहुन्छ छ है, नवराज लुइटेल 59 भन्ने छ मेरो टिकटक आइडी। म डिस्क्रिप्सनमा पनि राखिदिउँ। टिकटकमा पनि फलो गर्नुहोस्, फलो ब्याक दिउँला। टिकटकमा त फलो ब्याक दिन मिल्छ। अब यहाँ युट्युबमा पो सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब ब्याक दिउँला भन्ने हुँदैन। यदि कोही युट्युब च्यानल खोलेर बस्नु भएको छ, युट्युब बनाउने जाँगर छ भने आउनुहोस्, त्यो पनि सब्सक्राइब गरिदिनुहोस् है मेरो भिडियोलाई नि भनेर तल कमेन्ट गर्नुहोस्, त्यहाँ गएर म सब्सक्राइब पनि गरिदिउँला, के छ र होइन। सो एकले अर्कालाई सपोर्ट गरौँ, एकअर्कालाई चाहिँ हेल्प गऱ्यो भनेदेखि दुःख पाइन्न गाइस। सो यही हो कम्पनी चेन्जको विषयमा धेरैजनाले सोध्न खोज्न रोज्न पाउनु भएको विषय मैले आज लिएर आइसकेको छु। सो यो भिडियोलाई पनि पुरानो भिडियो चाहिँ हेर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ भने ठुलो आशा राखेको छु। सो यो भिडियोबाट चाहिँ मैले अरू भिडियोहरूभन्दा धेरै पनि आशा राखेको छु, धेरै पनि धेरै आशा राखेको छु कि किनभने यो भनेको धेरैजनाले खोजेको रोजेको सब्जेक्ट हो है। अनि कुनै समय मैले पनि खोजेको सब्जेक्ट थिएँ, यो विषयलाई पनि मैले हावातालमा फुकेर त्यत्तिकै भनेको छैन। यहाँ भएको दाजुभाइलाई सोधेर आफूले जाने जति विचार गरेर रिसर्च गरेर मात्र भिडियो बनाएको छु। बाँकी केही कुराहरू जान्न मन छ भने कमेन्ट गर्नु होला, मैले कमेन्ट रिप्लाई दिइरहेको छु, त्यो सबैलाई थाहा नै छ है। सो यस्तै हो गाइस, सो यति नै हो गाइस। यतिन्जेलसम्म यदि भिडियो हेरिराख्नु भएको छ है भने जानुभन्दा अगाडि सब्सक्राइब गरेर चाहिँ जानु होला पक्कै पनि है।
सो भोलिका दिनहरूमा पनि यस्तै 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 नयाँ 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 टपिकहरू चाहिँ ल्याउने नै छु। ओके, बाई बाई गाइज, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् है। रोमानिया आउँदै हुनुहुन्छ भने टाइम लाग्छ, आनन्दले धैर्यताका साथ कुर्नुहोस्, नआत्तिनुहोस्, नमात्तिनुहोस् है। के छ र मैले भने नि, म आफै दुई दुई वर्ष लाएर कुरेर आएको मान्छे हो। के छ र म त यस्तो मेरो डिटेल्सहरू त खुलेर चिल पारामा भन्दिनँ है। म यो होइन कि मेरो वास्तविकता लुकाउने, मेरो वास्तविकता मैले खोलाइदिएर मात्र पनि कसैलाई सहयोग हुन्छ भने के छ र होइन। म 2 वर्ष लाएर आएको हो, म त यति लागत तिरेर आएको हो पनि भनेर मैले बोलिदिएको छु। मेरो स्यालेरी यति आएको छ गाइज भनेर स्यालेरी ल्याउँदा ल्याउँदै पोको मैले आफैले नखोलिकन ल यति आएको छ खुलस्त रूपमा भनिदिएको छु, चाहे 1000 आओस्, चाहे 1500 आओस्, चाहे 2000 आओस्, त्यति भिडियोले पनि धेरैजनालाई सहयोग गर्छ भने गरोस् न, के छ र होइन, के छ र होइन त। सो त्यही भएर सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye guys, see you next video है, हेर्दै गर्नु होला।